श्री राम नवमी पर्वको सबैलाई हार्दिक शुभकामना र आज हाम्रो यो गीता ज्ञान यज्ञमा सबै गीता प्रेमी श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दै अब हामी हाम्रो आज रामनवमीको एउटा पर्वलाई मनाउनका लागि कार्यक्रम आरम्भ गर्दछौँ। भक्तवत्सल श्री रामचन्द्र भगवान को
जय।
श्री रामनवमी महापर्व को
जय।
अस्मद् गुरुभ्यो नमः।
अस्मद् गुरुभ्यो नमः।
ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
लक्ष्मीनाथ समारम्भां।
लक्ष्मीनाथ समारम्भां।
नाथयामुनमध्यमाम्।
नाथयामुनमध्यमाम्।
अस्मदाचार्यपर्यन्तां।
अस्मदाचार्यपर्यन्तां।
वन्दे गुरुपरम्पराम्।
वन्दे
गुरु परम्पराम्।
वसुदेवसुतं देवं।
वसुदेवसुतं देवं।
कंसचाणूरमर्दनम्।
कंसचाणूरमर्दनम्।
देवकी परमानन्दं।
देवकी परमानन्दं।
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं
वन्दे जगद्गुरुम्।
प्रपन्नपारिजाताय।
प्रपन्नपारिजाताय।
स्तोत्रवेत्रैकपाणये।
स्तोत्रवेत्रैकपाणये।
ज्ञानमुद्राय कृष्णाय।
ज्ञानमुद्राय कृष्णाय।
गीतामृतदुहे नमः।
गीतामृतदुहे नमः।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव विद्या द्रविणं
द्रविणं
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम
देव देव।
शान्ताकारं भुजगशयनं।
शान्ताकारं भुजगशयनं।
पद्मनाभं सुरेशं।
पद्मनाभं सुरेशं।
लक्ष्मीकान्तं
कान्तं कमलनयनं।
भयहरं।
वन्दे विष्णु भवभयहरं।
सर्वलोकैकनाथं।
सर्वलोकैकनाथं।
आपदामपहर्तारं।
आपदामपहर्तारं।
दातारं सर्वसम्पदां।
दातारं सर्वसम्पदां।
लोकाभिरामं श्रीरामं।
लोकाभिरामं श्रीरामं।
भूयो भूयो नमाम्यहम्।
भूयो भूयो
रामाय रामभद्राय।
रामाय
रामभद्राय।
रामचन्द्राय वेधसे।
रामचन्द्राय वेधसे।
रघुनाथाय नाथाय।
रघुनाथाय
नाथाय।
सीताय पतये नमः।
पतये नमः।
सरस्वती नमस्तुभ्यं।
सरस्वती नमस्तुभ्यं।
वरदे कामरूपिणी।
वरदे कामरूपिणी।
विद्यारम्भं करिष्यामि।
विद्यारम्भं करिष्यामि।
सिद्धिर्भवतु मे सदा।
सिद्धिर्भवतु मे सदा।
सहना भवतु।
ॐ सहना भवतु।
सहनौ भुनक्तु।
सहनौ भुनक्तु।
सह वीर्यं करवावहै।
सह वीर्यं करवावहै।
तेजस्विनावधीतमस्तु।
तेजस्विनावधीतमस्तु।
मा विद्विषावहै।
मा विद्विषावहै।
चैत्रमासे सिते पक्षे।
चैत्रमासे सिते पक्षे।
नवम्यां च पुनर्वसौ।
नवम्यां।
भन्नु, नवम्यां भन्नु।
नवम्यां।
च पुनर्वसौ।
पुनर्वसौ।
नवम्यां च पुनर्वसौ।
मध्याह्ने भन्नु, मध्याह्ने।
मध्याह्ने।
कर्कटे लग्ने।
कर्कटे लग्ने।
जातो राम।
जातो राम।
स्वयं हरि।
स्वयं।
स्वयं हरि।
स्वयं हरि।
अर्थ भनिदिउँ है म। भगवान श्री रामको जन्मको यो जो एउटा श्लोक हो है, यो जन्म जयन्तीको श्लोक हो। चैत्र मासे अरे हो कि? अच्छा, चैत महिना, सिते पक्ष, शुक्ल पक्ष, नवम्याम, नवमी तिथि, अनि नक्षत्र चाहिँ पुनर्वसु अरे। पुनर्वसु नक्षत्रमा जन्मिनु भएको अरे भगवान राम। मध्याह्ने, मध्य समय 12 बजी, सूर्य त्यति बेला कर्कट लग्नमा हुनुहुन्थ्यो अरे, हुनुहुन्छ अरे सूर्य चाहिँ नि मध्याह्नको बेला, त्यति बेला नवमीको दिन पुनर्वसु नक्षत्रमा सूर्य चाहिँ मध्याह्नको बेला 12 बजी कर्कट लग्नमा हुन्छन् अरे।
दिउँसोको।
त्यति बेला जातो राम स्वयं हरि, स्वयं हरि भगवानले हो कि श्री रामका रूपमा जन्म ग्रहण गर्नुभएको हो भन्ने श्लोक हो है। यो कुरो बुझ्यो?
बुझ्यो।
अलिक साह्रो है, म कान सुन्दिनँ।
बुझ्यो स्वामीजी।
बुझ्यो स्वामीजी।
चैत्र मासे
सबै सिक्न पाइन्छ म के अरे क्यानाडा आएपछि।
मध्याह्नकाले।
ल।
सम्झाउँदै गर्नुहोस् कहिलेकाहीँ।
कर्कट लग्ने।
ओम शान्ति।
ओम
शान्ति।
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 गुरु माता पिता गुरु बन्धु सखा।
गुरु
माता पिता गुरु बन्धु
गुरु माता पिता गुरु बन्धु सखा।
गुरु माता
गुरु चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु
कोटि प्रणाम।
चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु चरणमा स्वामी कोटि प्रणाम।
गुरु मङ्गलमय गुरु जीवनमय।
गुरु
मंगलमय गुरु
गुरु मङ्गलमय गुरु जीवनमय।
गुरु
मंगलमय गुरु जीवनमय।
गुरु चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु
चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु चरणमा स्वामी मेरो कोटि प्रणाम।
हरे राम हरे राम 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 हरे हरे।
हरे
हरे राम हरे राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण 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 Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hare Rama,
Hare Rama,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna, Hare Hare.
गुरु माता पिता गुरु बन्धु सखा।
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 गुरु चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु चरणमा स्वामी कोटि
चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु चरणमा कोटि प्रणाम।
चरणमा स्वामी मेरो कोटि प्रणाम।
चरणमा स्वामी
भक्तवत्सल गुरुदेव को
जय।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान को
जय।
समस्त भक्तजन को
जय।
अब नि एउटा भगवान रामको नि सङ्कीर्तन गाउँ है त ल।
I didn't use paint today. Mystery. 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 Mystery.
ल। यो नि सुस्मिता बहिनी, तपाईँहरू अलिकति तड्कालो स्वरमा सबैले गाउनु होला। यो मैले त्यति गाएको थिइनँ, कोही समय गाएँ होला, र पनि तपाईँहरूले टिप्नु ल, राम्रो छ यो, बहुत सुन्दर भगवान रामको यो हो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, कौशल्याका प्यारा राम। यही छ धुन ल। श्री राम जय राम जय जय राम।
श्री राम
जय
अलिक चर्को है सुनिता बहिनी लो।
जय
श्री राम जय राम जय जय राम।
जय जय
श्री राम जय राम जय जय राम।
श्री राम
श्री राम जय राम जय जय राम।
श्री जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम
जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय
राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय
जय राम।
कौशल्या का प्यारा राम।
कौशल्या का प्यारा राम।
कौशल्या का प्यारा राम।
कौशल्या का प्यारा
राम।
दशरथ राज दुलारा राम।
दशरथ
दशरथ राज दुलारा नाम राम। दशरथ राज दुलारा राम। दशरथ राज
दशरथ
दुलारा राम।
राजा।
दशरथ
भक्त जनों
भक्त जनों का प्यारा
राम।
भक्त जनों का प्यारा राम।
भक्त
जनों का प्यारा राम।
श्री राम जय राम जय जय राम।
श्री राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय
श्री राम जय राम जय जय राम।
श्री जय
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय
राम।
श्री राम जय राम जय जय राम।
श्री
राम जय राम
जय राम जय जय राम।
दीन दुखी का प्यारा राम।
श्री राम जय राम जय जय
दीन दुखी का प्यारा राम।
कौशल्या का प्यारा
दीन दुखी का प्यारा राम। सुनिता बहिनी, तपाईँले गाउनु भएको छैन। अलिकति आवाज तपाईँहरूको छ, लु न।
स्वामीजीको आवाज चाहिँ आएको छैन, अलिअलि मात्रै सुनिँदैछ।
मेरो इन्टरनेट एकदम डिस्टर्ब छ स्वामीजी आज।
श्री राम जय
जय राम जय जय अझै पुरा डिस्टर्ब भइरहेको छ।
श्री राम
राम जय जय राम।
जय राम जय राम जय
राम।
श्री राम
जय राम जय
जय राम।
कौशल्या का प्यारा राम।
कौशल्या का प्यारा राम।
भक्तवत्सल भगवान श्री रामचन्द्रको
जय।
रामनवमीको बारेमा दुई चारवटा कुरा हामीहरू गरौँ है त ल, सुनौँ है त ल।
हुन्छ।
हवस् स्वामीजी।
ल, म छोटोमा भन्छु, धेरै भन्दिनँ। अनि केही हामीहरू यसो भगवान रामको भजन गाउँछौँ हो कि। भगवान श्री रामको जन्म अब अहिले भनिहालियो होइन कि रघुवंशमा भएको थियो। भगवान श्री राम सूर्यवंशी हुनुहुन्थ्यो, भगवान श्री कृष्ण चन्द्रवंशी हुनुहुन्थ्यो। यो हल्ला हल्ला ल म्युट गरिदिनु,
म्युट गरिदिनु न,
म्युट गरिदिनु।
खालि हल्ला सुनाउँछन् हौ।
भगवान श्रीराम सूर्यवंशमा जन्मिनु भएको थियो हो कि। भगवान श्रीरामका पुर्खा इक्ष्वाकु हुनुहुन्छ, इक्ष्वाकु हो कि। इक्ष्वाकुबाट हो कि भगवान कम से कम 81 जेनेरेसन पछाडिका हुनुहुन्छ भगवान हो कि। 81 जेनेरेसन पछाडिका हुनुहुन्छ भगवान। इक्ष्वाकु तपाईँहरूले पढ्नु भएको छ त होइन? इमं विवस्वते योगम प्रोक्तवान हमव्ययम विवस्वान मनवे प्राह मनु इक्ष्वाकवे ब्रवीत। मनुका छोरा इक्ष्वाकु राजा हो। ती मनुका छोरा इक्ष्वाकु राजाको वंशबाट नै भगवान श्रीराम 81वां पुस्ता भएर जन्मिनु भएको हो। ओके, अनि सूर्यवंशी हुनुहुन्छ भगवान श्रीराम। र होइन अहिले अब जन्म त भइगयो, चैत महिना शुक्ल पक्ष नवमी तिथि पुनर्वसु नक्षत्र मध्याह्नको समय दिउँसो दिन मध्याह्नको समय सूर्य कर्कट लग्नमा हुँदा भगवान श्री रामले श्री हरिले भगवान श्री रामका हो कि रूपमा यस धरती तलमा हो कि भक्तहरूको उद्धार गर्नका लागि र दुष्टहरूको विनाश गर्नका लागि र धर्मलाई फेरि पुनः स्थापना गर्नका लागि अवतार ग्रहण गर्नुभएको थियो भगवान श्री रामले हो कि। अच्छा, अनि त्यहाँदेखि कहाँ जन्मिनु भएको थियो भगवान श्रीराम?
अयोध्यामा।
अयोध्यामा।
कोसलेश पनि त्यसैलाई भनिन्छ।
हजुर,
कोसलेश पनि त्यसैलाई भनिन्छ। पुरानो नाम चाहिँ कोसलेश हो। कौशलमा कोसलमा जन्मिनु भएको हो भगवान रामलाई भनिन्छ हो कि। र कतिपय इतिहासकारहरूले भनेको छ शास्त्रमा कि कोसल र त्यो अयोध्या एउटै हो भनेर पनि भनेका छन्। कोसलेश सदन भन्नेहरू पनि अयोध्यामा थुप्रै मन्दिरहरू छन् त्यसरी। र जे होस् भगवान राम श्री अयोध्यामा जन्मिनु भएको थियो। तर राजा दशरथ हो कि तीनवटी रानी थिए, कौशल्या, कैकेयी र
सुमित्रा।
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 कैकेयी र सुमित्रा।
हो, त्यसरी भन्नुपर्छ, मैले मात्रै एक कुरो भन्ने होइन, सँगसँगै हुनुपर्छ नि, इन्टरेक्सन भन्छ नि, हो त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अच्छा, त तिनैवटा रानीबाट सन्तान भएन, यो हामीलाई थाहा छ। तिनैवटा रानीबाट सन्तान नहुँदाखेरि हो कि दशरथ राजाले वशिष्ठ ऋषिलाई नै यो कुरो निवेदन गर्नुभयो हो कि। वशिष्ठ ऋषिलाई निवेदन गरेर सन्तान भएनन्, कसो गर्नु भन्दा वशिष्ठ ऋषिले यज्ञ गर्नुभयो। यज्ञ पुत्रेष्टि यज्ञ हो कि, पुत्र पाऊँ भन्ने यज्ञ भयो। त्यो पुत्रेष्टि यज्ञको फलस्वरूप जो प्रसादका रूपमा खीर आयो, त्यो खीर तिनैवटा रानीहरूले बाँडेर लिए। गर्दाखेरि त्यो खीरका एउटा फल प्रसादबाट हो कि त सबैका सन्तान भए। कौशल्याबाट जन्मेका भगवान श्री राम र को हुन्?
कौशल्याका श्री राम मात्रै हुन्।
श्री राम मात्रै हुनुहुन्छ।
श्री राम मात्रै हुनुहुन्छ।
भगवान कौशल्याबाट जन्मेका श्री राम र लक्ष्मण हुन्। याद गर्नु नि फेरि, श्री राम र लक्ष्मण।
हो त साँच्ची, म पनि सबैले त्यसै भनेर त्यतै लागेँ। राम र लक्ष्मण भन्न आँटेको, फेरि सबैले त्यसै भने। राम लक्ष्मण हो नि त, त्यो त सबै थाहा छ नि त हामीलाई।
के अरे, कैकेयीबाट जन्मेका को हुन्?
भरत।
भरत। सुमित्राबाट
शत्रुघ्न।
शत्रुघ्न।
शत्रुघ्न जन्मिनु भएको हो। यसरी कति भाइ?
चार भाइ।
चार भाइ, चार भाइ जन्मिनु भयो। अच्छा, अब त्यहाँदेखि चार भाइ जन्मिनु भयो त जेठा भगवान श्री राम स्वयं हुनुहुन्थ्यो, होइन? अब म तपाईँहरूलाई भगवान रामका दुई तिनवटा वंश चाहिँ बताइदिन्छु। कसै कसैले परीक्षा गर्छन् नि, दशरथका बुबा को थिए भन्छन्, त्यो अर्को थापेको नि। कसै कसैले नि, विद्वानहरूले त त्यस्तो भन्दैनन्, त्यो त्यस्तैले नि सामान्यले अर्को थाप्नलाई दशरथका बुबा को थिए, विष्णुका गुरु को थिए भन्छन्, अर्को थाप्ने कुरो हो कि। त दशरथका बुबा अज भन्ने हुनुहुन्थ्यो, अज हो कि। अजका बुबा रघु हुनुहुन्थ्यो, स्वयं रघु। रघुका बुबा दिलीप हुनुहुन्थ्यो, दिलीपका बुबा खट्वाङ हुनुहुन्थ्यो, खट्वाङ राजा। यति नै। अब त्यहाँदेखि लामो पुस्ता छ हो कि। दशरथका बुबा को हुनुहुन्थ्यो?
अज।
अज। अजका बुबा
रघु।
रघु, राम्रो हो। यसरी रघुका बुबा दिलीप, दिलीपका बुबा खट्वाङ, होइन?
खट्वाङ। हजुर।
अच्छा, अब भगवान राम राजकुमार हुनाले भगवान रामले वेद वेदान्त सबै कुरो पढ्नु भएको थियो। उहाँ स्वयं भगवान हुनुहुन्थ्यो, होइन? वेद वेदान्त सबै पढ्नु भएको थियो र मार्सल आर्ट्समा, युद्ध विद्यामा, धनुर्विद्यामा, मार्सल आर्ट्समा एकदमै कुशल हुनुहुन्थ्यो भगवान श्री राम, हो कि। अनि त्यस पछाडि जब भगवान रामलाई राज्याभिषेक गर्ने समय आयो, राजा दशरथ वृद्ध भइसक्नु भएको थियो, होइन? तपाईँहरूलाई केही प्रश्न गर्नु छ भने हात उठाउन सक्नुहुन्छ, बिचमा बोलेको बेलामा चाहिँ फ्याट्टै नभन्नु होला ल। अनि राज्याभिषेक हुन आँट्दाखेरि फ्याट्टै एउटा विघ्न भयो। अच्छा, विघ्न के भयो तपाईँहरूलाई थाहा छ होला, होइन? एउटी दासी, त्यो दासीको नाम के हो?
मन्थरा।
मन्थरा। मन्थराले कसलाई चाहिँ झोस लगाइन्?
कैकेयीलाई।
कैकेयीलाई। के भनिन्? तपाईँले छोरा चाहिँ अब राजा हुन पाएनन्, भगवान रामलाई राजा बनाउने हुनुभयो, तपाईँलाई क्या त अगाडि युद्ध हुँदाखेरि दशरथ राजाको त्यो रथको चक्का चाहिँ तपाईँले यसरी हातले थामेर एकदम बचाएको थियो नि, त्यति बेला राजा दशरथले वर माग भन्दाखेरि हुन्छ म समय कुनै आएपछि वर मागौँला भनेर थाँती राखेका थियो कैकेयीले, त्यो वर माग्नुहोस् न भनिन् ती मन्थराले। अनि त्यहाँदेखि कैकेयी गइन्। कैकेयी गएर दशरथ राजालाई भनिन्, राजन तपाईँले मलाई एउटा वर दिनुभएको थियो र मैले समयमा त्यो वर माग्छु भनेको थिएँ, त्यो समय आयो, हजुरले मलाई वर दिनु पर्यो भने। के वर माग्छौ माग न त म दिन्छु, मैले वचन दिएकै थियो भन्दा रामलाई 14 वर्ष वनवास होस् र भरतलाई चाहिँ राज्याभिषेक होस् भने। वज्र जस्तो भयो राजा दशरथलाई, हुन त वज्रै परे जस्तो भयो, तर भए तापनि आफूले दिएको वचन थियो, फेरि भएन भगवान रामले पनि एउटा लीला गर्नु परेको थियो। त्यस कारणले राजा दशरथले त्यो कुरोलाई नचाही पनि नचाहेर पनि हो कि हुन्छ भन्न कर लाग्यो, हुन्छ भन्न कर लाग्यो। त्यसको त्यो वचन अनुसार फलस्वरूप हो कि रामलाई 14 वर्ष वनवास, राजा भरतलाई राज्याभिषेक गर्ने नै फैसला भयो। सबैको मन उदास भयो, दरबारभरिको हो कि सबैको मन उदास भयो हो कि तर अब राजाको वचन दिइसकेको थियो, त्यो टर्न सक्दैन थियो। त्यसै कारणले गर्दाखेरि भगवान राम वनवास जाने तयारीमा लाग्नुभयो हो कि। भगवान राम वनवास जाने तयारीमा लाग्दा कुन भाइले साथ दिनुभयो? लक्ष्मणले।
लक्ष्मणजीले।
अनि कसले साथ दिइन्?
सीता।
सीता माताले।
सीताले साथ दिइन् हो कि। यो त वनवासको कुरो आयो। म चाहिँ छोटकरीमा भन्दैछु है, किनभने धेरै जसो जानेकै छ तपाईँहरूले। त सीता कसकी छोरी थिइन्?
जनक।
राजा जनकको छोरी हुनुहुन्थ्यो।
म फटफट नि लामो विस्तारपूर्वक जाँदै छुइनँ, समय कम्ती छ। फटफट फटफट नजानेका कुराहरू चाहिँ टकटक आइडिया लिँदैछु है म। सीता भूमि पृथ्वीकी छोरी थिइन्।
हजुर।
भूमिबाट निकालेको।
राजा जनकले यज्ञ गर्नका लागि जमिन जोत्दाखेरि सीतालाई कहाँ भेटेको थियो? जमिनमा भेटेको थियो, त्यो पृथ्वीमा भेटेको थियो। पृथ्वीमा भेटेको हुनाले गर्दाखेरि राजा जनकले त्यो बालिकालाई ल्याउनु भयो हो कि। र राजा जनक र राजा जनककी रानीको नाम क्या हो?
सुनैना।
गुड, सुनयना। दुईजना मिलेर सीतालाई एउटा धर्मपुत्रीका रूपमा के गरे? पालन पोषण गरे।
पाल्नुभयो।
पालन पोषण गरे। पालन पोषण गरेर त्यहाँदेखि जब सीता ठुली भइन् त्यति बेला राजा जनकले अनि स्वयंवरको एउटा कार्यक्रम गरेर घोषणा गर्नुभयो, होइन?
हजुर स्वामीजी।
कि जसले यो धनुष, पिनाक धनुषको ताँदो चढाउन सक्छ, मेरी छोरी सीताले उसैलाई नै स्वयंवर गर्ने र वरमाला पहिनाउने छिन् है भनेर भनिया होइन?
हजुर स्वामीजी, हो नि।
कुरो त्यसो हो। अनि त्यसो भएपछि स्वयंवरको दिन आयो। स्वयंवरको दिन आएपछि सबै राजा महाराजा त्यहाँनेरि हो कि ठुल्ठुलाहरू पनि आइपुगे सीता जस्तीलाई स्वयंवर गर्न। हो कि? सीता कसकी अवतार थिइन्?
लक्ष्मीको।
लक्ष्मीकी अवतार थिइन्।
लक्ष्मी।
अच्छा, लक्ष्मीकी अवतार थिइन्। अच्छा, पूर्वजन्ममा वेदवती थिइन् भन्ने पनि एउटा कथा आउँछ, तर धेरै जस्तोमा अब शास्त्रमा लक्ष्मीकी अवतारै बताएको छ। वेदवतीलाई रावणले हरण गर्न खोजेको थियो, उनलाई जबरजस्ती विवाह गर्न खोजेको थियो, जबकि उनको स्वयंवर भइसकेको थियो। त्यति बेला हो कि वेदवतीले आगोमा जलेर, अग्निमा जलेर प्राण त्याग गरेर रावणलाई श्राप दिएकी थिइन् कि तँलाई अर्को जन्ममा म सीताको जन्म लिएर हो कि त्यसैका निमित्तमा तैँले मर्नुपर्नेछ भनेर श्राप दिएकी थिइन्। र तिनै वेदवतीले हो कि सीताको रूप लिएको भन्ने पनि काहीँ कथा छ। तर भए तापनि जे भए तापनि सीता लक्ष्मीकै रूप मानिएको छ। र कुनैले त्यो शङ्करजीले दिएको पिनाक धनुषको ताँदो त चढाउनु त परसुकै जाऊ, धनुषै उठाउन सकेनन्,
हल्लाउन पनि सकेनन्,
हल्लाउन पनि सकेनन्। अनि भगवान रामले त्यो धनुषलाई हल्कै रूपले उठाएर ताँदो चढाउनु भयो र सीताले भगवान रामलाई के गरिन्? स्वयंवर गरिन् र वरमाला पहिराइन्। होइन, वरमाला पहिराइन्। वरमाला पहिराएर अनि चाहिँ सीताको एउटा राम्रो विवाह सम्पन्न भयो। र अनि वनवास जाँदा भगवान श्री राम, लक्ष्मण र सीता हो कि वनवास जानुभयो। वनवास जाँदा कहाँ जानुभयो? पहिला चित्रकूटमा। यो कुरो भरतले थाहा पाए, थाहा पाउनका लागि पहिले थाहा पाएको थियो। बहुत ठुलो विलाप गरे आमालाई, बहुत तिनले एउटा हामी त गाली गरे भन्छौँ, तर अब गाली त गरेनन् होला होइन र पनि आमासँग तिनी बहुतै रिसाए भरत, किन दाजुलाई यसरी पठाएको वनवास, म राज्य गर्न योग्य छुइनँ, दाजु हुँदा हुँदै स्वयं राम हुँदा हुँदै मैले किन राज्य गर्नु पर्यो, मलाई किन राज्य चाहियो, तपाईँले किन त्यस्तो अन्यथा गर्नु भएको भनेर आदि भने। र भगवान रामका हो कि एउटालाई भेट्न चित्रकूट गए भरत र भगवान रामका चरणमा परे, ढोगे, रोए, विलाप गरे, अनेक गरे हो कि। र अन्तमा रामले अब भगवान भक्तको उद्धार गर्नु परेको थियो, राक्षसहरूको संहार गर्नु परेको थियो, धर्मको रक्षा गर्नु परेको थियो, रावणको वध गर्नु परेको थियो। त्यसै कारणले भगवान रामले भरतलाई राम्रोसँगले सम्झाएर आफ्ना पादुका दिएर यो पादुका सिंहासनमा राख्नु र तिमीले राम्रोसँगले प्रजाहरूको हित सोचेर राज्य गर्नु है भरत भनेर आशीर्वाद दिएर पादुका दिएर पठाए, होइन त?
हजुर।
चित्रकूटमा बस्दाखेरि धेरै त्यहाँ ऋषि मुनिहरूको आश्रम थियो। ऋषि मुनिहरूले धेरै यज्ञ गर्थे। यज्ञ गर्दा ती राक्षसहरू आउँथे, असुरहरू, असुरहरू आउँथे र ऋषिहरूका यज्ञमा विघ्न गर्थे, हड्डीहरू लगाइदिन्थे, नाना किसिमले ध्वंस गरिदिन्थे र बहुतै नै सताउँथे त्यहाँ। र भगवान रामले ती सबै राक्षसहरूको संहार गरेर ऋषिहरूको एउटा धर्मको ज्ञानको रक्षा गरिदिनु भयो, होइन? चित्रकूटमा धेरै भगवान रामका मन्दिरहरू छन्। चित्रकूटदेखि भगवान कहाँ जानुभयो? दण्डकारण्य वनमा।
दण्डकारण्य वनमा जानुभयो भगवान राम। दण्डकारण्य वनमा गएर भगवानले एउटा फल फुल कन्दमूल खाएर हो कि पानी पिएर तिनैजनाले बस्नुहुन्थ्यो, भगवान राम, सीता र लक्ष्मण। हो कि लक्ष्मणले सधैँ नै आफ्नै भाउजूको रक्षा गर्थे, होइन? त्यसरी जीवन बिताउनु भयो। अनि त्यो दण्डकारण्य वनमा भगवान राम आउनु भएको छ भनेपछि त्यो रावणकी बहिनी सुपर्णखा आई। सुपर्णखा आई र त्यसले हो कि एकदमै सीताको रूप धारण गरी, त्यो त एउटा राक्षस नै थिए, त्यसले रूप धारण गर्न सक्थे। सीताको रूप धारण गरेर छल गरेर रामसँग विवाह गर्ने भनेर प्रस्ताव राखी। होइन कुरो?
हजुर स्वामीजी, हो।
प्रस्ताव राखी। भगवान राम स्वयं भगवान थाहा पाइहाल्नुभयो, यो राक्षसनी रावणकी बहिनी यो छल गर्न आएकी हो भनेर। अनि भगवान रामले भन्नुभयो, सुपर्णखा, म त एक पत्नी व्रत धर्म पालन गरेको हुँ, हो कि एक पत्नी व्रत धर्म मैले पालन गरेको छ र म दोस्रो विवाह कहिले पनि गर्दिनँ। यसै कारणले गर्दाखेरि मेरी पत्नी सीता हुँदै हुनुहुन्छ, तिमीसँग म विवाह गर्न सक्दिनँ भनेपछि त्यसले के गरी भने डाहले रिसले सीतालाई मार्ने अनि चाहिँ योजना बनाई सुपर्णखाले। सीतालाई मार्ने, अब यिनलाई शेष नगरी रामलाई पाउने रहेन रहेछु भनेपछि अब सीतालाई मार्ने योजना बनाउँदाखेरि लक्ष्मणले त्यसको नाकै के गरिदिनु भयो? काटिदिनु भयो।
काटिदिनु भयो लक्ष्मणजीले।
काटिदिनु भयो नाक। र नाक काटिदिएपछि नाक कटुई गइन् लङ्कामा र दाजुलाई भनिन् रावणलाई, मेरो यस्तो यस्तो अपमान रामले गरे, यो लक्ष्मणले गरे, र यस्तो अपमान भयो दाजु, म अब कसो गर्नु भन्दा त्यहाँदेखि रावणले के गरे भने हो कि छल गरेर त्यो मारिचलाई सुनको मृग बनाएर पठाए। होइन कुरो? सुन्नु भएको छ?
हजुर स्वामीजी।
मारिचलाई सुनको मृग बनाएर पठाए। सुनको मृग पठाएपछि सुनको मृग त्यो भगवान रामका यसो कुटी वरिपरि त्यहाँनिर हो कि चर्न थालेछ। अच्छा, चर्न थालेपछि सीतालाई सुनको मृग देखिन्। अब एउटा लीला हो कि जो हुनै हुनामी गर्नु परेको थियो। अनि त्यहाँदेखि सीताले भनिन्, यो सुनको मृग मलाई पक्रेर ल्याइदिनुहोस् न भनिन्। अब सीताले भनिन्, भगवान रामलाई पनि थाहा थियो र पनि एउटा लीलाका लागि सुनको मृगलाई खेद्दै जानुभयो। त्यो मृग भाग्दै गयो, भाग्दै गयो, भाग्दै गयो र के अरे लक्ष्मणलाई भनेको थियो, लक्ष्मण तिमी भाउजूको रक्षा गर्नु है भनेको थियो। अनि भाउजूको रक्षा गर्नु भनेको थियो। राम धेरै भयो आउनु भएन। आउनु नभएपछि लक्ष्मणले एउटा लक्ष्मण रेखा, अग्नि रेखा कोरेर भाउजू यो रेखा काटेर नजानु, म दाजुलाई खोज्न जान्छु है भनेर भनेका थिए, हो कि। अनि त्यति बेला धेरै टाढो राम पुग्नुभयो, लक्ष्मण पनि नभएका बेलामा रावण आयो। रावण आयो। रावण आएर मैले छासमिस कुरो गर्दैछु, सबरीको पनि कुरो ल्याउँछु है, केही अघि पछि हुँदैछ, हो कि। सबरीको भेट हो कि दण्डकारण्य वनमै भएको हो नि। र दण्डकारण्य वनमै हो सबरीको भेट भएको। अहिल्या जो पत्थर भएर बसेकी थिइन् नि, कसकी पत्नी थिइन्?
गौतम ऋषिकी।
गौतमकी पत्नी। उनलाई के श्राप परेको थियो?
इन्द्रले छल
इन्द्रले छल गर्दाखेरि
उनको सर्दी गाइदिए।
पत्नी पतिव्रता धर्म नष्ट गराइदिए।
नष्ट गरिदिए। पछाडि आएर गौतमलाई थाहा भयो र तिमी पत्थर भएर बस्नु परोस् र भगवान राम जुन समय आउनुहुन्छ र भगवानको रामको स्पर्शले मात्रै तिम्रो यो पत्थर जुनी चाहिँ छुट्छ भनेर भन्नुभएको थियो, होइन? अनि ल त्यहाँदेखि राम आयो साधुको, रावण आयो साधुको भेष लिएर। सीताले अनि एउटा यसो भिक्षा दिन खोज्दा लक्ष्मण रेखा वरतिरै सीता बसिन्। रावणलाई थाहा थियो लक्ष्मण रेखा म पार गर्न सक्दिनँ भने अग्नि निक्लिन्छ यहाँबाट भनेर रावणलाई थाहा थियो। मलाई जलाएर भस्म पार्छ मैले यो रेखा नाघेँ भने भनेर थाहा थियो। अनि रेखादेखि उताको म लिँदिनँ, रेखादेखि यता आएर मलाई भिक्षान्न दिनु भन्दा अब जानुभयो सीता। सीता गएपछि रावणले हरण गर्यो। हरण गरेर पुष्पक विमानमा लग्यो। जटायुले देखे। जटायुले पछि गर्दै जाँदाखेरि, सीतालाई बचाउन पछि गर्दै जाँदाखेरि पङ्खै काटिदियो, पखेटै काटिदियो, होइन रावणले? पछाडि जटायुलाई भगवान राम र लक्ष्मणले भेटे, होइन? र यस प्रकारले हरण गरेर हो कि रावणले लगेको थियो। छोटकरीको कुरो तपाईँहरू सबैलाई थाहा छ, मैले छोटकरीको कुरो मात्रै गरेको हो, हो कि? र लगेर रावणले सीतालाई कहाँ राख्यो? अशोक वाटिकामा।
अशोक वाटिकामा।
अशोक वाटिकामा।
त्यो अशोक वृक्ष थियो अरे। त्यो अशोक वृक्षका मुनि बसेपछि शोक हुँदैन थियो अरे। अशोक।
अशोक।
असत्य, अब्राह्मण, अन्याय, अशोक,
हजुर,
अनर्थ, अर्थ अनर्थ, हो कि? अच्छा, अनि शोक हुँदैन थियो अरे। त्यहाँदेखि त्यहाँ लगेर सीतालाई राख्यो। अब यता सबरीको कुरोपट्टि आउँ। सबरी हो कि त त्यो दण्डकारण्यमा बस्थिन्, होइन र? अनि त्यहाँदेखि दण्डकारण्य वनमा बसेर उनले एउटा ऋषिहरूको सेवा गर्थिन्, आश्रममा जान्थिन्, लिपपोत गरिदिन्थिन्, झार कोरार गरिदिन्थिन्, होइन, सबै सफा गरिदिन्थिन् ऋषिहरूको आश्रमलाई, हो कि? र त्यहाँदेखि आफ्ना गुरु को थिए? मातङ्ग ऋषि हुनुहुन्थ्यो।
मातङ्ग ऋषि हुनुहुन्थ्यो।
मातङ्ग ऋषिको सेवा गर्थिन्। मातङ्ग ऋषिले उनलाई दीक्षा दिएको थियो, हो कि, एउटा राम्रोसँगले। अनि मातङ्ग ऋषिको सेवा गरेर बस्थिन्, हो कि? र अनि त्यहाँदेखि मातङ्ग ऋषिलाई सबरीको भक्तिदेखि प्रभावित भएर, हो कि, अत्यन्तै प्रभावित भएर, हो कि, त शिष्यले गुरुलाई सोध्छन् कि, हो कि, यो कि हे गुरुवर, यी सबरी भन्ने को हुन्, हो कि, यिनले कसरी तपस्या गरिन्, कसरी राम भगवानको दर्शन पाइन्, हो कि, भगवान रामले यिनलाई के वरदान दिनुभयो र यति यस्ती मान्छे पनि, हो कि, एउटा भगवानको वैकुण्ठ धाममा पुगिन्, त्यो कुरो मलाई बताउनुहोस् न भनेर सबरीका विषयमा सोध्छन्, हो कि। सबरीको जो छ बडा भक्तिपरक भएको हुनाले गर्दाखेरि, हो कि, म तपाईँहरूलाई एक दुईवटा पद्य आफै गाउँछु। हाम्रा नारायणले पनि यो अलिअलि याद गरेको छ होला, सबरी काव्य, हो कि, बडा सुन्दर छ। म भुटानमा सुरेमा हुँदा यो बहुत गाउँथेँ, बहुतै गाउँथेँ, हो कि। राति 2 बजी सुत्थ्यौँ हामीहरू।
अनि अब 6 बजी त उठ्नु पर्यो, 5 बजी त उठ्नु पर्यो। यता अब वैष्णव मान्छेले नियम त गर्नु पर्यो। अब 7 बजी 8 बजीसम्म त सुत्न मिलेन। हो कि? त्यस्तो कीर्तन गाउँथ्यौँ, बाफ्रे बाफ्रे बाफ्रे, भगवान नै पो त्यहाँ आउनुहुन्छ कि जस्तो हो कि?
कीर्तन गरौँ गरौँ लाग्छ झन्।
ल अब नि जो शिष्यले मातङ्ग ऋषिलाई प्रश्न सोध्छन्, बडा सुन्दर छ नेपालीमा यो, हो कि? नेपालकै एकजना जनार्दनाचार्य स्वामीजीले यो नेपाली बद्ध गर्नुभएको साह्रै मिठो छ, सरल भाषामा छ, अत्यन्तै राम्रो भक्तिपरक छ। म तपाईँहरूलाई दुई चारवटा श्लोक गाएर यहाँ सुनाइदिन्छु नेपालीमा। ल
हुन्छ।
शिष्यले गुरुलाई सोध्छन् सबरीका विषयमा, हो कि? अब शिष्यले गुरुलाई मातङ्ग ऋषिलाई सोधेको, हे गुरु सबरी को हुन् रामका निमित्त तपस्या गरी बसेकी वनमा महिला विशिष्ट। अनि गुरुले भन्नुहुन्छ अब सबरीका विषयमा, को हुन् सबरी भनेर। भिल्लका जातमा जन्म भो यिनको दण्डक वनमा, बालकैदेखि रामको भक्ति उम्रियो मनमा। आमिष त्यागी पवित्र फल खाएर बाँचेकी, अखण्ड ब्रह्मचर्यको व्रत तपले साँचेकी, राम तपले साँचेकी। बुझ्नु हुँदैछ?
बुझ्दैछौँ स्वामीजी।
बुझिँदैछ स्वामीजी।
राम्रो लाग्दैछ?
एकदम राम्रो, एकदम
एकदम मिठो।
सबरी यस्तो पवित्र नाम मुनिले राखेको, रामका लागि जीवन दिन साहस कसेको, रामको कृपा बर्सियो धेरै सबरी उपर, त्यसैले भयो राममा भक्ति आत्माको उद्धार।
यस्तो भक्तिमय पुस्तक चाहिँ कहाँ पाइन्छ हौ स्वामीजी?
साह्रै राम्रो, साह्रै।
रामको कृपा नभए हुन्न गुरुको दर्शन, गुरुको कृपा नभए हुन्न रामको दर्शन, गुरुको कृपा बर्सिए हुन्छ अज्ञान विनाश, करुणा हुन्न गुरुको भने बाँचेर के आशा। परमेश्वर श्री नारायण प्राप्तिका निमित्त दण्डका वनमा गर्नुहुन्थ्यो ब्रह्मर्षि प्रशस्त। ऋषि मुनिहरू दण्डकारण्य वनमा तपस्या गर्दै हो कि मध्ये मुख्य मातङ्ग ऋषि सशिष्य वनमा तप गर्नुहुन्थ्यो हरिमा प्रीति बढाई मनमा। हात्ती र गैँडा बाघ र भालु मृगका बथान खेलेका सँगै अहिंसा धर्म राखेको मान। झिली र मिली सुगन्धी फुल फुलेका सुन्दर पोखरी नदी पर्वत वन हरिका मन्दिर। लताका कुञ्ज फुलका गुच्छा भ्रमरा घुमेका हाँस कोकिल गीत मृगले सुनेका। बाघ र मृग खेलेका सँगै मयूर नाचेको वैष्णव धर्म घुसेको जस्तो लक्षण आएको राम लक्षण आएको। लोहेका वृक्ष सज्जन जस्तै फलले झपक्क पृथ्वी भई वैभवशाली प्रीतिले लपक्क। श्री दाशरथी राघव राम मातङ्ग वनमा प्रवेश गर्दै चैतन्य आयो चेतना जडमा। शबर जाति रामकी दासी भक्ति की अवतार वनमा बसी गर्दथिन् नित्य ब्रह्मको विचार। कुलकी दीप वनकी फुल मनकी निर्मल दिनकी सूर्य रातकी चन्द्र विश्वकी मङ्गल। आत्माका धन रामको खोजी गरेर बसेकी शबरी थिइन् निर्मल आत्मा तपले बलेकी राम तपले बलेकी। सत्सङ्ग हुन्थ्यो ऋषिको सधैँ वनमा महान वेदान्त रस बहन्थ्यो मिठो अमृत समान। सुन्दथि नित्य अमृत धारा प्रेमले गएर सद्गुरु बिना तरिन्न भन्दा छक्परिन् सुनेर राम छक्परिन् सुनेर। शून्य बुझ्यो के हो?
मजाले सुन्ने स्वामीजी, मजाले, कति आनन्द, कति आनन्द।
अब त्यसले पनि सुनिरहनु जस्तै भयो त स्वामीजी।
तर कहाँ आँसु आउने खालको
डल्लै पुस्तक छ, म तपाईँहरूलाई बेला बेला सुनाउँछु। कति राम्रो छ, कति राम्रो छ त्यो वैकुण्ठको वर्णन। यो सबै सुनिसक्दा त भक्ति र ज्ञानले परिपूर्ण हुन्छ।
यो भक्तिमय पुस्तक चाहिँ कहाँ पाइन्छ त?
हजुर।
यो भक्तिमय पुस्तक चाहिँ कहाँ पाइन्छ त स्वामीजी?
बाबु, यो पुस्तक अब किन्न पाइँदैन। यो पुस्तक नेपालबाट यो रचना, यो त संस्कृतको थियो, तर ती स्वामीजीले मलाई दिएको थियो देवघाटमा, हो कि?
र मैले बडा बुट्टी मानेर राखेको थिएँ, कुनै दिन भक्तहरूका छेउमा गाउँछु भनेको थिएँ। आज मलाई गाउन अवसर मिल्यो। थुप्रै छ, कति हो कति, कति हो कति, कति मिठा छन्, झन् झन् अझै मिठो, अझै मिठो हो कि।
तर आँसु आउने खालको कथा रहेछ हौ त्यसमा त।
पुस्तक मसँग पनि, तर
अब फोटोकपी गरेर म दिन सक्छु।
फोटोकपी गरौँ।
स्वामीजी, यति चाहिँ दया गर्नुहोस् हामीलाई।
कपी गरौँ, कति दिन्छु।
साह्रै राम्रो।
फोटोकपी हुन सक्छ।
मेरो पनि
यति चाहिँ दया गर्नुहोस् हामीलाई, अब यत्रो गरिहाल्नुभयो।
स्वामीजीले दिनुभएको माई मन्दिरमा हो, यही नेपालीबाट भएको।
हजुर।
मेरो चाहिँ जलो, मैले त्यतिखेर अक्षर पनि चिनेकी थिइनँ, अलिअलि अरूले भने सुनेर भन्थेँ, अलिअलि आउँछ मलाई पनि भन्न।
अझै कति मिठो छ, कति मिठो छ। यहाँदेखि उता था नि झन् मजाले त्यो अब गुरुको सेवा नगरी हुँदैन भनेपछि त झन् गुरु गर्नुपर्ने रहेछ भनेर गुरु गरिन् मातङ्ग ऋषिलाई र कसरी सेवा गर्थिन् भन्ने कुरा म पनि कोही बेला पुरा गाउन सक्दिनँ, छट्टै आउँछ क्या, हिक्का आउँछ मलाई।
आँसु कुरा रहेछ, आँसु आउने कुरा भक्ति रहेछ। अनि
कति मिठो छ, कति मिठो, सबै कुरोको वर्णन छ यसमा, सबरी काव्य हो कि। र आज यति मैले सुनाएँ, बीचबीचमा तपाईँहरूलाई म सुनाउँछु हो कि। अब सबरीले गुरु गर्छिन्, गुरु गरेर मातङ्ग ऋषिलाई र कसरी राति राति गएर 2 बजी राति गएर कसरी गोबरले लिपोत गरिदिन्छन्, समिधाका दाउराहरू ठक्क राखिदिन्छन्। मातङ्ग ऋषिलाई थाहै नै हुँदैन कसले गर्छ यो सेवा भनेर, ऋषिहरूलाई थाहा नै हुँदैन हो कि।
नित्य यो गुप्त सेवा।
अनि त्यहाँदेखि भगवान रामको दर्शन भएको कति मिठो छ, कति मिठो। ल, भक्तवत्सल भगवान श्री रामको जय।
जय।
ल, नाम सङ्कीर्तन गरेर अनि तपाईँहरू पनि एउटा गाउनुहोस्। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे
राम
राम हरे हरे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम राधे राधे।
श्याम
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम
राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे।
राधे।
हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम राम हरे हरे, हरे राम हरे
राम
राम हरे हरे।
भक्तवत्सल मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको
जय।
अब पुरा त गर्नु पर्यो नि। ल सबरीको कुरो हो कि भगवान त्यहाँदेखि पछाडि भगवान राम र सीता हरण गरेर लगिसकेपछि जटायुलाई पनि जब हो त्यसरी मारेपछि के गर्नुभयो भगवानले? बालीसँग
मितेरी लाउनु भयो।
मितेरी लाउनु भयो।
बालीलाई मितेरी लाउनु भयो हो कि? बालीलाई मितेरी लाउनु भयो र हनुमानलाई पनि त्यहीँनिर नै भगवान बालीका मन्त्री थिए नि हनुमान त, हो कि? मन्त्री थिए र त्यहाँदेखि मितेरी लगाएर अनि चाहिँ हनुमानको फौज लिएर त्यहाँदेखि लङ्कातर्फ भगवान राम जानुभयो।
स्वामीजी, रामजीले मितेरी लगाएको बालीसँग
सुग्रीवसँग,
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 सुग्रीवसँग। बालीसँग त युद्ध पो भएको छ।
युद्ध भएको सुग्रीव र बालीको।
सुग्रीवसँग हो।
हजुर।
मार्नु भयो नि।
बालीलाई त मार्नु भयो नि।
प्रभुले मार्नु भयो बालीलाई त।
सातवटा ताडका रुखमा छलिएर बालीलाई मार्नुभयो। अनि सुग्रीवसँग मितेरी लगाएर त्यहाँदेखि हनुमानको मैले छोटकरीमा भनेको समय हुँदैछ हो कि। अनि लङ्का हनुमानजीलाई पठाउनु भयो दूतका रूपमा। हनुमानले भगवान रामको सुनको औँठी लिएर जानुभयो होइन?
हजुर।
त्यहाँदेखि त्यो समुद्रमा हनुमानलाई लिन सुपर्णखा आई होइन त, यत्रो मुख भएर
हजुर।
निल्नलाई।
राक्षस।
यसले सीतालाई भेटेर रामको समाचार दिन आएको भनेर त्यहाँदेखि समुद्रमा यत्रो मुख बाहिर बसी, तर अनि मोरा मुखबाट भित्र पसेर बाहिर निक्लिन सक्यो भने मात्रै बाटो छोड्छु भने नि त, होइन? अनि अब हनुमानले यसो सोचे, अब यसले त यहाँ मलाई ठुलो विघ्न लाउने परी भनेर। त्यसो भएदेखि हनुमान ठुलो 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 विशाल रूप लिए हनुमानले नि। हनुमानले पनि त्यहाँ अलिकति तरिका अपनाए, यसलाई अब के गरेर छलौँ भनेर, हो कि?
अझ ठुलो पार्छ।
अनि त्यहाँदेखि त्यो हनुमान पनि ठुलो भयो, त्यसले पनि ठुलो मुख पारी गर्दा गर्दै अनि त्यहाँदेखि त्यसले ठुलो भन्दा ठुलो मुख पारेपछि हनुमान सानो झिँगो जस्तो भएर फुत्तै गएर फुत्तै निक्लिहाल्नु। त्यसले मुख छट्टै बन्द गर्न पनि नपाइकन। अब ठुलो धेरै खोलेको मुख त बन्द गर्न टाइम लाग्छ नि। अनि त्यहाँदेखि हो त्यसरी त्यसलाई शर्तमा हराएर हनुमान चाहिँ जानुभयो र त्यहाँदेखि हो कि सीता मातालाई भेट गर्नुभयो, रामको सबै कुरो सुनाउनु भयो, लङ्का दहन गर्नुभयो होइन? त्यो बाँदरलाई पक्रेर ल्याऊ भन्नुभयो, बाँदरलाई पक्रेर ल्याएर रावणका अगाडि हो कि के अरे राखे। र उता मेघनाथले पनि त हो कि लक्ष्मणले सुपर्णाको नाक काटिदियो भनेर मेघनाथलाई पठाएर लक्ष्मणलाई पनि त बेहोस गरायो नि मेघनाथले। मेघनाथलाई यो यसरी मेलोसँग त भन्न अलिकति टाइम छैन। मेघनाथले बेहोस गराए, युद्ध ब्रह्मास्त्र छोडे हो कि लक्ष्मण बेहोस हुनुभयो, केले बचायो?
सञ्जीवनी बुटी स्वामीजी, सञ्जीवनी बुटीले।
त्यो सञ्जीवनी सबरी माताको
कसले ल्यायो?
हनुमानजीले ल्याउनु भएको, हनुमानजीले।
सबरी माताको बयर थियो है त्यो सञ्जीवनी चाहिँ।
त्यो सञ्जीवनी बुटीले नि लक्ष्मणलाई के गर्यो?
छोइसक्दा बिउजे नि।
बिउजे।
सञ्जीवनी बुटीले लक्ष्मणलाई के गर्यो?
बिउजिनु भयो, जाग्नु भयो।
छोइसक्ने बित्तिकै उहाँको प्राण आयो फेरि।
अगाडि सबरीले जुठो भएर रामलाई दिँदाखेरि लक्ष्मणले चाहिँ नि अलिकति घिन मानेर फ्याँकेको थियो अरे। यस्तो पनि भनिन्छ। अनि त्यही चाहिँ सञ्जीवनी बुटी हनुमानजीले ल्याएको अरे र लक्ष्मणलाई बेहोस अवस्थादेखि बचाएको भनेर भनिन्छ है कुरो। र
एउटा भजन पनि थियो त्यसको त।
पछाडि भगवान रामले हो कि हनुमानजीले लङ्का दहन गर्नुभयो, भगवानले हो कि नाभिमा, रावणका नाभिमा बाण हिर्काएर रावणको पनि उद्धार गर्नुभयो। रावणलाई राक्षस भनिन्छ, पुलस्त ऋषिको नाति हो रावण भनेको हो कि। अच्छा, अनि त्यहाँदेखि विभीषणले परम भक्त थिए, विभीषणले नै सहायता गर्छन् हो कि, त भाइका सहायताले नै रावणलाई हो कि एउटा विनाश गर्न भगवान रामलाई ठुलो सहायता मिल्यो होइन त। भने रावणका तीन भाइ हुनुहुन्थ्यो, रावण, विभीषण र कुम्भकर्ण। विभीषण परम भक्त थिए भगवान रामका हो कि। रावण पछाडि विभीषणलाई राज्य दिइयो। विभीषण सात्विक अरे, रावण रजोगुणी अरे, कुम्भकर्ण तमोगुणी अरे।
त्यो 6 महिना सुत्ने चाहिँ कुन चाहिँ हो
त्यही हो
कुम्भकर्ण, कुम्भकर्ण हो।
तमोगुणको के हुन्छ? निन्द्रा, प्रमाद, आलस्य। त हो त्यसरी गुण पनि छुट्टिन्छ। र पछाडि सीतालाई हो कि ले आफ्नो सत्वको रक्षा, आफ्नो पतिव्रता धर्मलाई पालन गरेकी थिइन् र भगवान राम, लक्ष्मण, सीता, हनुमान अयोध्या जानुभयो र भगवानलाई अयोध्याबाट आउँदाखेरि हो कि विजय दशमीको दिन हो कि भगवानलाई राम राज्य अभिषेक गराएको थियो अरे होइन?
हजुर।
हो, त्यसै कारणले हामीहरू विजय दशमी मनाउँछौँ हिन्दूहरू होइन?
एउटा कुरा अलिकति सोधौँ सोधौँ भयो हो मलाई त।
रामको राज्याभिषेक भएको थियो। के चाहिँ?
यो सीताजीलाई अब उहाँ लगेको, रावणले लगेको बेला त्यो त्रिजटा भन्ने एकजना राक्षसी नै हो कि के हो? त्यो त्रिजटाले बचाएको हुन्छ नि।
उसलाई रक्षा गर्नुभएको हुन्छ नि त्यो अशोक वाटिकामा हुँदाखेरि, अशोक वाटिकामा बस्दाखेरि।
हो हो।
त्रिजटा भन्ने चाहिँ राक्षस नै हो कि के हो?
राक्षस नै हो त।
अब त्यहाँ त एउटा राक्षस, उनीहरू राम्रै थिए कि, तर अब बाहुनको छोरो पुलस्त ऋषिको नाति राक्षस मानियो। केले भन्दाखेरि राक्षसी स्वभावले गर्दा नि त। तपाईँहरूले गीतामा पढ्नु हुँदैछ त, आसुरी स्वभाव।
आसुरी स्वभाव।
आसुरी राक्षसी स्वभावले जो भगवानका विरोध छन्, जो भगवानको विरोध गर्छन्, जो धर्मको विरोध गर्दछन्, जो अर्कालाई पीडा पुर्याउँछन् हो कि भगवानको विरोध गर्ने, धर्मको विरोध गर्ने, अरूलाई हो कि एउटा हिंसा गर्ने, पीडा पुर्याउने नि राक्षसी स्वभाव भएका हुन्छन्।
हजुर स्वामीजी।
तर विभीषण पनि त अब त्यही रावणकै भाइ थिए नि त, तर उनको स्वभाव राक्षस थिएन त।
थिएन, त्यही त्रिजटा पनि, त्रिजटाले पनि सीता मातालाई धेरै राम्रो गरेको
स्वभावले गर्छ। ऊ पनि त्यहीँकै थिए त, एउटा राक्षस नै भनिन्छ, तर स्वभावले राक्षस थिएन ऊ।
हजुर।
प्रहलाद पनि त के अरे हिरण्यकशिपु राक्षसकै छोरा हुन् नि।
हुन्।
प्रहलाद।
दैत्य हो त, दैत्य होइनन् र?
हजुर।
दैत्य कुलमै जन्मिनु भयो। अब
कुलमा दैत्य, तर स्वभावले भएन।
दैत्य कुलमा जन्मिए।
स्वभावले चाहिँ भएन।
बलि पनि त प्रहलादकै नाति हुन् नि। तर
बलि?
बलि राजा। अनि प्रहलादका नाति हुन् बलि। अनि त भगवानका परम भक्तहरू पनि त थिए नि त। तर जो स्वभावले राक्षस थियो त्यो राक्षसै भयो, तिनैमा पनि त भगवानका परम भक्त भए नि त। हो, त्यसो हो र भगवानको राज्य एउटा राज्याभिषेक भयो। पछाडि एउटा धोबीको आफ्नै श्रीमतीसँग झगडा भइदियो। झगडा भएपछि त निक्लेर जा घरबाट, त्यो राम जस्तो हुँ म, त्यो रावणले लगेकी सीता पनि फर्काएर ल्याउने भन्दाखेरि अवकाल चलो। अवकाल चलेपछि अब प्रजाको एउटा अवकाललाई राखिदिनका लागि भगवान रामले सीतालाई वनमा पुर्याउनु भयो। हो कि वनमा पुर्याउनु भयो। वनमा पुर्याएपछि वाल्मीकि ऋषिका आश्रममा हो कि त्यहाँ सीता बसिन्। हो कि अनि सीता बसिन्, सीता बसिन्, सीता बसेर अग्नि परीक्षा भयो। अग्नि परीक्षा भइसकेपछि सीताको सतीत्वलाई चोखै मानियो। हो कि पछाडि लव र कुश जन्मेका थिए है, लव र कुश जन्मेका थिए। पछाडि ऋषिका आश्रममा बस्दा लव छँदै थिए, कुश त पछाडि लव हराउँदा ऋषिले कुचोबाट कुश जन्माएको हो नि त, होइन?
हजुर स्वामीजी, हो नि। कुशको बनाई बालक बनाइदिएर राख्नु भएको थियो नि।
बालक बनाइदियो। अब एकजना हरायो बालक बनाएर राख्नु पर्यो नि त। अनि पछाडि जब सीता अग्नि परीक्षामा सफल भइन्, उनको सतीत्व चोखो देखियो, त्यति बेला भगवान रामलाई आफ्ना दुईटा पुत्रहरू सुम्पिन् सीताले, सुम्पिदिन् र आफू धरतीबाटै जन्मिएकी धरती गएर विलीन भइन्, होइन र?
हजुर स्वामीजी।
र एउटा रामायणको अब सबैले तपाईँहरूले एपिसोड हेर्नुहुन्छ, सबैले जानेकै छ। एउटा छोटकरीमा हामीले त भगवान रामको चर्चा गरेको मात्रै हो, हो कि विलीन भइन् र पछाडि भगवान राम पनि हो कि सीता सीता भन्दै नै एउटा आफ्नो यो पार्थिव शरीरलाई भगवान रामले त्यागिदिनु भयो, होइन र?
कति प्रजाहरू गए उहाँसँग,
कति प्रजाहरू गए। त भने भगवान राम अत्यन्तै मर्यादा पुरुषोत्तम भनिन्छ भगवान रामलाई। भगवानले रामले आएर यो संसारलाई एउटा छोरो भएर पिताको आज्ञा कसरी पालन गर्नुपर्छ, सानी आमा भए पनि आमाको आज्ञा कसरी पालन गर्नुपर्छ, एउटा दाजु भएर भाइको हिफाजत कसरी गर्नुपर्छ, एउटा पति भएर आफ्नी एउटी स्त्रीको विवाहिता पत्नीको रक्षा कसरी गर्नुपर्छ, कसरी एउटै पत्नीको धर्ममा बस्नुपर्छ र धर्मको रक्षा कसरी गर्नुपर्छ, भक्तहरूको कल्याण कसरी गर्नुपर्छ, भक्तहरूको रक्षा कसरी गर्नुपर्छ र एउटा सबै ऋषि मुनिहरूको पनि एउटा धर्मको उद्धार रक्षा कसरी गर्नुपर्छ, राक्षसहरूलाई नाश गरेर भगवानले यो पृथ्वीमा एउटा राम राज्य स्थापित गरिदिनु भयो। त्यसै कारणले गर्दाखेरि हामी रामायणबाट यही शिक्षालाई प्राप्त गर्छौँ। विद्वानहरूले श्रीमद् भागवत भन्दा पनि श्रीमद् वाल्मीकि रामायणलाई नै मान्यता दिन्छन्। दक्षिण भारतमा भागवत त भन्दै भन्दैनन्, दक्षिण भारतमा भागवतको कथा हुँदैन, श्रीमद् वाल्मीकि रामायणलाई नै मान्दछन्, प्रमाणिक मान्छन्। भागवत भन्दा पनि प्रमाणिक श्रीमद् वाल्मीकि रामायणलाई नै मान्दछन् र वाल्मीकि रामायणकै चरित्रलाई चाहिँ सर्वश्रेष्ठ मान्छन्। किनभने सबैको एउटा मर्यादा भगवानले राखेर लोकलाई शिक्षा दिनुभएको छ कि पुत्र भएर पिताप्रति यस्तो कर्तव्य गर्नुपर्छ, आफ्नी माताप्रति यस्तो कर्तव्य गर्नुपर्छ, भाइलाई प्रति यस्तो कर्तव्य हुनुपर्छ, आफ्नी पत्नीप्रति यस्तो कर्तव्य हुनुपर्छ, हो कि, र आफ्ना प्रजाहरूप्रति यस्तो कर्तव्य हुनुपर्छ, धर्मप्रति यस्तो कर्तव्य हुनुपर्छ र एउटा शत्रुलाई धर्मको विनाश गर्नलाई कसरी नाश गर्नुपर्छ र एउटा धर्मको रक्षा ऋषि मुनि भक्तहरूलाई कसरी चाहिँ रक्षा गर्नुपर्छ भन्ने चाहिँ एउटा स्वच्छ उदाहरण संसारलाई प्रस्तुत गरिदिनु भयो भगवान रामले। र एउटा आदर्श पिता कसरी हुनुपर्छ भनेर यस्तो आदर्श संसारलाई प्रस्तुत गरिदिनु भएको हुनाले रामलाई देश विदेशमा मान्छन्। मलेसियामा हो कि बर्मामा सबै रामको कथा छ। बुद्धिस्ट ग्रन्थहरूमा पनि छ, बौद्ध ग्रन्थहरूमा रामको कथा छ, जैन ग्रन्थहरूमा रामको कथा छ, मलेसियामा रामको मन्दिर छन्, हनुमानको कथा छ, हो कि। यो बौद्ध र जैनहरूमा अलिकति भिन्नै नामले पनि भगवान रामको कथा छ। भयङ्कर मान्छन् यो मलेसियातिर त, फिजीतिर, मलेसियातिर, बर्मामै पनि त्यहाँ छ, रामको कथा छ। त्यस कारणले गर्दा भगवान रामलाई अत्यन्तै मर्यादा पुरुषोत्तम भनेर यो संसारमा मान्यता छ, हो कि। र किनभने अनि एउटा राजाका रूपमा आएर भए पनि भगवानले एउटा आफ्नो सबै कुरो कर्तव्यलाई पूर्ण रूपले पालन गरिदिनु भयो र अन्तमा भगवान राम पनि हो कि सीता विलीन भए जस्तै पार्थिव शरीरलाई एउटा विलीन गरिदिनु भयो, आफ्नो राज्यलाई सुम्पिदिएर। त्यसै कारणले राम राज्य नै सबैभन्दा हो कि एउटा अत्यन्तै सत्य, स्वच्छ, न्यायप्रिय मानेको छ। एउटा धोबीको कुरा सुनेर पनि भगवान रामले हो कि आफ्नै पत्नीलाई समेत त्याग्नुभयो। अग्नि परीक्षा गर्नु पर्यो सीताले, यस्तो हो कि। त्यसै कारणले वाल्मीकि रामायण अत्यन्तै मान्यता प्राप्त एउटा ग्रन्थ हो, इतिहास हो। महाभारत र वाल्मीकि रामायण इतिहास हुन्। महाभारत र रामायणलाई पुराणभन्दा पनि प्रमाणिक मानिन्छ। लो, त्यसै कारणले हामीहरूले सधैँ नै भगवान श्री रामलाई स्मरण गर्नुपर्दछ, हो कि। अनि भगवान श्री रामको पवित्र नामलाई लिनुपर्छ। हेर्नुहोस् न, मर्दा पनि त इन्डियामा त्यो लास लाँदा के भन्छन्? राम नाम सत्य है भन्छन्, होइन र? गान्धीजीले पनि राम नाम नै लिनुभयो। आखिरी नाथुराम गोडसेले गोली लाउँदा पनि राम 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 भनेरै भगवान गान्धीजीले रामको नाम लिएरै हो कि एउटा आफ्नो प्राणलाई त्याग गर्नु हो भने भगवान श्रीराम धन्याति धन्य हुनुहुन्छ यो लोकमा, हो कि। र यसै कारणले जो भगवान रामको भगवानको
जय।
ल छोटकरीमा भनेको है यो कुरो। ल अब नि ल पूनम बहिनी।
हजुर स्वामीजी।
एउटा नारायण ब्लु भगवान रामको एउटा छोटो सङ्कीर्तन लाउनुहोस् न।
हुन्छ स्वामीजी, म यहाँ एउटा रामायणको सानो भजन छ, म त्यो गाउँछु नि त। तर मैले शब्द चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ कि म एक सेकेन्ड है त।
साह्रै आनन्दमय कथा भन्नुभयो स्वामीजी आज।
म सबरी काव्य गाउँछु बिचमा, अब सबै सुनाउँछु तपाईँहरूलाई गाएर।
हो, यो चाहिँ कपी गरेर भए पनि पाइयो भने चाहिँ राम्रो हुन्थ्यो होला।
ल ल ल।
हुन्छ, मैले गाएँ ल।
ल गाउनुहोस् बहिनी।
ओम श्री महागणाधिपतये नमः। ओम श्री उमा महेश्वराभ्याय नमः।
हम कथा सुनाते राम सकल गुण धाम की, हम कथा सुनाते राम सकल गुण धाम की। ये रामायण है पुण्य कथा श्री राम की, ये रामायण है पुण्य कथा श्री राम की। जम्बूद्वीपे भरतखण्डे आर्यावर्ते भारतवर्षे एक नगरी है विख्यात अयोध्या नाम की। यही जन्मभूमि है परम पूज्य श्री राम की, श्री राम की। रघुकुल के राजा धर्मात्मा चक्रवर्ती, रघुकुल दीप जगत आधारा, चारों भ्रातों के शुभ नामा, भरत शत्रुघ्न लक्ष्मण रामा।
फोटो आएन।
गुरु वशिष्ठ के गुरुकुल जाके अल्पकाल विद्या सब पाके, पूरन हुई शिक्षा रघुवर पूरन काम की। हम कथा सुनाते राम सकल गुण धाम की, हम कथा सुनाते राम सकल गुण धाम की। ये रामायण है पुण्य कथा श्री राम की, ये रामायण है पुण्य कथा श्री राम की, ये रामायण है। हजुरहरूले पनि भन्दा हुन्छ, पुण्य कथा
श्री राम की।
ये रामायण है पुण्य कथा श्री राम की।
बोलिए श्री रामचन्द्र भगवान
भगवानको जय।
ल, शान्ति पाठ गर्नुहोस् बहिनी, शान्ति पाठ।
ॐ सर्वे भवन्तु सुखिनः।
ॐ सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामयाः।
सर्वे सन्तु निरामयाः।
सर्वे भद्राणि पश्यन्तु।
सर्वे भद्राणि पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ असतो मा सद्गमय।
ॐ असतो मा सद्गमय।
तमसो मा ज्योतिर्गमय।
तमसो मा ज्योतिर्गमय।
मृत्योर्मामृतं गमय।
मृत्योर्मामृतं गमय।
पूर्णमदः।
ॐ पूर्णमदः।
पूर्णमिदं।
पूर्णमिदं।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्तिः।
ॐ शान्तिः।
शान्तिः। शान्तिः।
भक्तवत्सल भगवानको
जय।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको
जय।
समस्त गुरुजनको
जय।
समस्त भक्तजनको
जय।
सनातन भागवत धर्मको
जय।
गौ माताको गीता माताको
जय।
गायत्री माताको अमेरिका महादेशको रामनवमी महापर्वको
जय। जय। जय।
आजको आनन्दको
जय।
जय जय श्रीमन्नारायण, जय जय श्री राधे
राधे श्याम।
जय श्री राम। ल।
जय श्री राम।
जय श्री राम।